Hello guys, welcome to my channel. के हजुरहरू आफ्नो ल्यापटप या कम्प्युटरमा नेपाली टाइपिङ गर्न चाहनुहुन्छ? टाइपिङ सिक्न यो भिडियो हेरे पुग्छ, अरू हेर्नै पर्दैन। अब फरर नेपाली टाइपिङ झन सजिलो, मात्र 5 मिनटमा है त। अब हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला है। अब एकदमै सजिलो तरिका बनाएर म यहाँहरूलाई देखाउँछु है। त्यो अनुसार चाहिँ एक दुईचोटि प्र्याक्टिस गर्नुहोस् र फरर नेपाली टाइप गर्नुहोस् है। अब त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने यहाँ यसरी चाहिँ मैले सजिलोको लागि बनाइदिएको छु। अब यो चाहिँ नेपाली युनिकोड रोमनाइजमा लेख्ने एकदमै सजिलो तरिका हो। अब यो कसरी डाउनलोड गर्ने हैन, कहाँबाट डाउनलोड गर्ने, यो सबैको लिंक चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु हैन। त्यो डिस्क्रिप्सनमा गएर यो चाहिँ डाउनलोड गर्न पनि त्यहाँ सिक्नुहुन्छ र डाउनलोड गरिसकेपछि यो यसरी चाहिँ हजुरहरूले टाइप गर्न सक्नुहुन्छ। जसरी हजुरलाई क लेख्नु पर्यो भने के बाट क है, यदि ख लेख्नु पर्यो भने सिफ्ट के, ग लेख्नु पर्यो भने जी, त्यसपछि घ लेख्नु पर्यो भने सिफ्ट जी, अङ्ग लेख्नु पर्यो भने सिफ्ट कमा। त्यस्तै च लेख्नु पर्यो भने सी मात्रै लेख्नुभयो भने च लेखिन्छ, सिफ्ट सी लेख्नुभयो भने छ लेखिन्छ, ज लेख्नलाई चाहिँ जे लेख्नुभयो भने ज लेखिन्छ, सिफ्ट जे लेख्नुभयो भने झ लेखिन्छ, सिफ्ट वाई लेख्नुभयो भने यहाँ लेखिन्छ है। त्यस्तै क्यू लेख्नुभयो भने ट लेखिन्छ, सिफ्ट क्यू लेख्नुभयो भने ठ लेखिन्छ, एक्स लेख्नुभयो भने ड लेखिन्छ, सिफ्ट एक्सबाट ढ लेखिन्छ है। त्यस्तै सिफ्ट एनबाट अ लेखिन्छ। त्यस्तै टी लेख्नुभयो भने त लेखिन्छ, सिफ्ट टीबाट थ लेखिन्छ, डीबाट ड लेखिन्छ है, सिफ्ट डीबाट ध लेखिन्छ, एनबाट न लेखिन्छ। त्यस्तै पीबाट प लेखिन्छ, सिफ्ट पीबाट फ लेखिन्छ, बीबाट ब लेखिन्छ, सिफ्ट बीबाट भ लेखिन्छ, एमबाट म लेखिन्छ। त्यस्तै वाईबाट य लेखिन्छ, आरबाट ल लेखिन्छ है, एलबाट ल लेखिन्छ, भीबाट व लेखिन्छ, यो सिफ्ट एसबाट यो स लेखिन्छ हैन। त्यसपछि जेडबाट पेट काटेको स लेखिन्छ र एसबाट स लेखिन्छ, एचबाट ह लेखिन्छ। छ लेख्नलाई चाहिँ के स्ल्यास जेड है लेख्नुभयो भने छ लेखिन्छ। त्र लेख्नु पर्यो भने टी स्ल्यास आरबाट त्र लेखिन्छ। त्यसपछि जे स्ल्यास सिफ्ट वाई लेख्नुभयो भने ज्ञ लेखिन्छ, सिफ्ट एच लेख्नुभयो भने अ लेखिन्छ, सिफ्ट ए लेख्नुभयो भने आ लेखिन्छ। त्यसपछि यो ब्राकेट लेख्नुभयो भने ई लेखिन्छ, सिफ्ट यो ब्राकेट स्टार्ट लेख्नुभयो भने ई लेखिन्छ, दीर्घ ई। त्यसपछि एफबाट उ लेखिन्छ है, एफ लेख्नुभयो भने उ लेखिन्छ, सिफ्ट एफ लेख्नुभयो भने दीर्घ उ लेखिन्छ, सिफ्ट जेड लेख्नुभयो भने री लेखिन्छ। त्यसपछि क्लोज ब्राकेट लेख्नुभयो भने ए लेखिन्छ, त्यसपछि सिफ्ट क्लोज ब्राकेट लेख्नुभयो भने ऐ लेखिन्छ, सिफ्ट ओ लेख्नुभयो भने ओ लेखिन्छ, सिफ्ट डब्लुबाट औ लेखिन्छ, सिफ्ट एच लेख्नुभयो भने अ र सिफ्ट एमबाट अम लेखिन्छ। त्यसपछि सिफ्ट एचबाट अ र सिफ्ट यो कोलन वा यसलाई चाहिँ is to भनिन्छ हैन, सेमिकोलन, सिफ्ट सेमिकोलन लेख्नुभयो भने अ लेखिन्छ। त्यस्तै अब क का के के है, अब यो सिफ्ट केबाट क लेखिन्छ, केएबाट का लेखिन्छ, केआईबाट की लेखिन्छ। दीर्घ की लेख्नलाई चाहिँ के सिफ्ट आई लेख्नुभयो भने दीर्घ की लेखिन्छ। कुलाई केयुबाट कु लेखिन्छ, के सिफ्ट युबाट दीर्घ कु लेखिन्छ है। त्यसपछि केईबाट के लेखिन्छ, के सिफ्ट ईबाट कै लेखिन्छ, केओबाट को लेखिन्छ, केडब्लुबाट कौ लेखिन्छ, के सिफ्ट एमबाट कम लेखिन्छ। त्यसपछि के सिफ्ट सेमिकोलनबाट कह लेखिन्छ। त्यसपछि पृथ्वी लेख्नु पर्यो भने यसरी प्री लेख्नु पर्यो भने पी सिफ्ट आर लेख्नु भने प्री लेखिन्छ। मोरो एम स्ल्यास फरवर्ड स्ल्यास है आरओ लेख्नुभयो भने मोरो लेखिन्छ।
ट्र लेख्नु पर्यो भने Q slash forward slash R लेख्नुभयो भने ट्र लेखिन्छ। चन्द्रबिन्दु लेख्नु पर्यो भने केबाट क, चन्द्रबिन्दुको लागि सिफ्ट भी लेख्नुभयो भने चन्द्रबिन्दु लेखिन्छ। र्याल लेख्नु पर्यो भने R forward slash equal to, यो जोइनर हो है, यो इक्वल टु भनेको जोइनर, त R forward slash equal to YAL लेख्नुभयो भने र्याल लेखिन्छ। पर्यो लेख्नु पर्यो भने PR slash equal to YO लेख्नुभयो भने पर्यो। मिरी लेख्नु पर्यो भने एम सिफ्ट are लेखिदिनु भयो भने मिरी लेखिन्छ। यो हलन्त लेख्नु पर्यो भने फरवर्ड स्ल्यास, त्यसपछि कमा लेख्नु पर्यो भने यो लेस देनको सिम्बल छ हैन, त्यो थिच्नु होला। त्यसपछि फुल स्टप लेख्नु पर्यो भने यो ग्रेटर देनको सिम्बल लेख्नु होला। व्हाट लेख्नु पर्यो भने सिफ्ट फरवर्ड स्ल्यास लेख्नु होला है। त्यसपछि यो साइन अफ एक्सक्लामेसन लेख्नु पर्यो भने सिफ्ट 1 बाट sign of exclamation, as a rate लेख्नु पर्यो भने सिफ्ट 2, ह्यास लेख्नु पर्यो भने सिफ्ट 3, रू लेख्नु पर्यो भने सिफ्ट 4, पर्सेन्टेज लेख्नु पर्यो भने सिफ्ट 5, फरवर्ड स्ल्यास यस्तो मतलब जस्तै मितिहरूमा लेख्नुहुन्छ नि यसरी यति महिना यति गते, यति साल यति महिना यति गतेको यो जुन लेख्नुहुन्छ त्यो सिफ्ट 6 बाट हुन्छ। एन्ड लेख्नु पर्यो भने सिफ्ट 7, स्टार लेख्नु पर्यो भने सिफ्ट 8, यो कोष्ठ सानो कोष्ठ लेख्नु पर्यो भने सिफ्ट 9 र कोष्ठ बन्द गर्नु पर्यो भने सिफ्ट 0 बाट हुन्छ। अब केही कुराहरू, यो त बेसिक कुराहरू हजुरहरूले एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने सिकिन्छ, किनभने धेरै कुराहरू एकदमै सजिलो छ। क लेख्नु भने क, कबाट केबाट क र ख लेख्नु पर्यो भने सिफ्ट के, एकदमै सजिलो छ। एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने मजाले सिकिन्छ। अब केही प्र्याक्टिसहरू जस्तै अब पृथ्वी लेख्नु पर्यो भने के लेख्नु पर्यो मैले यहाँ लेखिदिएको छु है। अब पी त्यसपछि सिफ्ट are अनि त्यसपछि फेरि shift T slash forward slash V shift I लेख्नुभयो भने पृथ्वी लेखिन्छ है यसरी। त्यसपछि यदि हजुरहरूलाई दुःख लेख्नु पर्यो भने डियु सिफ्ट सेमिकोलन त्यसपछि सिफ्ट के लेख्नुभयो भने दुःख लेखिन्छ। कति सजिलो छ हेर्नु त। त्यसपछि राष्ट्र लेख्नु पर्यो भने RAZ slash अनि Q slash R लेख्नुभयो भने राष्ट्र है। यहाँ चाहिँ लेखेको छ, त्यो अनुसार प्र्याक्टिस गर्नु होला है। यसरी हजुरहरूले त्यो बेसिक कुराहरू जान्नुभयो भने यो लेख्नलाई एकदमै सजिलो हुन्छ। रियाल लेख्नु पर्यो भने are slash equal to अनि त्यसपछि YAL है, रियाल। यो चाहिँ जोइनर हो है। यदि इक्वल टु दिनु भएन भने यसरी हुँदैन, यो माथि गइहाल्छ। यदि इक्वल टु दिनु भएन भने जस्तै are slash हलन्तको लागि अनि त्यसपछि YAL दिनुभयो भने यसरी रियालहरू हुन्छ है। त यो अलिकति मिल्दैन, त्यही भएर यसलाई चाहिँ इक्वल टु दिनुभयो भने यसलाई जोइन गरिदिन्छ, R forward slash equal to YAL है, रियाल। त्यसपछि पर्यो लेख्नु पर्यो भने PR slash equal to YO है, पर्यो, यसरी चाहिँ हुन्छ, ठिक छ। त्यसपछि अर्को अब कर्म लेख्नु पर्यो भने KR slash M कर्म। कति सजिलो हेर्नुहोस् है, एकदमै धेरै कुराहरू यादै गर्नु पर्दैन, अलिअलि बेसिक कुराहरू याद गरे पुग्छ है। त्यही भएर उद्देश्य लेख्नु पर्यो भने एफबाट उ डिई they shift यसबाट स लाई आधी गर्नलाई हलन्त है स्ल्यासबाट अनि वाइबाट उद्देश्य। त्यसपछि विद्यालय लेख्नु पर्यो भने BID slash YALY विद्यालय, ठिक छ। यहाँ लेखेको छ, त्यही अनुसार प्र्याक्टिस गर्नु होला है। अब सिद्धार्थ लेख्नु पर्यो भने SID है हलन्त मतलब स्ल्यास सिफ्ट D AR फेरि हलन्त वा स्ल्यास सिफ्ट टी सिद्धार्थ है। कति सजिलो। त्यस्तै अब विद्वान लेख्नु पर्यो भने VID slash VAN विद्वान।
त्यसपछि गाउँ यसरी चन्द्रबिन्दु भएको वाला लेख्नु पर्यो भने GA बाट गा, अनि त्यसपछि सिफ्ट V बाट चन्द्रबिन्दु, F बाट उ, गाउँ है। त्यस्तै विश्राम लेख्नु पर्यो भने VI shift S, यसलाई आदि गर्नलाई हलन्त मतलब सेमिकलन सरी फरवर्ड स्ल्यास RAM विश्राम। त्यस्तै मृत्यु लेख्नु पर्यो भने M shift R T slash YU मृत्यु। त्यस्तै राम्रो लेख्नु पर्यो भने RAM slash RO राम्रो। हेर्नुहोस् कति सजिलो छ है। यसरी हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने यो बेसिक कुराहरू चाहिँ एक दुईचोटि प्र्याक्टिस गरेपछि सिकिन्छ। यसरी प्र्याक्टिस गरेर हजुरहरूले लेख्न सक्नुहुन्छ। अझै कुन कुन की कहाँ छ भनेर कन्फ्युजन भयो भने हजुरहरूले चाहिँ कन्ट्रोल विन्डोज ओ गर्नुभयो भने हजुरहरूको किबोर्ड खुल्छ। अब कुन कहाँ छ त्यसरी चाहिँ हजुरहरूले मजाले लेख्न सक्नुहुन्छ। सिफ्ट थिच्नुभयो भने मतलब सिफ्ट थिच्नुभन्दा पहिला के के आउँछ यसरी हेर्नुहुन्छ। त्यसपछि सिफ्ट थिचेपछि के के आउँछ, के के खुल्छ यसरी चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अझै हजुरहरूलाई यहाँ पनि कन्फ्युजन भयो भने यहाँ चाहिँ कुनै ब्राउजरमा जाने, अब यहाँ चाहिँ मैले यो डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको हुन्छु, त्यसमा क्लिक गर्नुहोला या त्यो लिङ्क कपी गरेर यहाँ चाहिँ पेस्ट गरिदिनु भयो भने, यसरी पेस्ट गरेर इन्टर गर्नुभयो भने यसरी एउटा पिडिएफ मैले एकदमै राम्ररी बनाएको छु। यो पिडिएफ चाहिँ यसरी खुल्छ। यहाँबाट चाहिँ यो डाउनलोड गर्नुहोला। यसरी डाउनलोड गरेर यो चाहिँ प्रिन्ट गरेर आफ्नो यो यहाँबाट डाउनलोड भइसकेपछि यसलाई चाहिँ प्रिन्ट गरेर आफ्नो कम्प्युटरको अगाडि लेख्ने ठाउँमा चाहिँ यसरी टाँसेर राख्नुभयो भने यो एकदमै सजिलो हुन्छ हजुरहरूलाई है। अब यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।